दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म निमकान्त पाण्डे। आज 2079 साल असार 9 गते सरकारले नागरिकता विधेयकलाई अगाडि बढाउने निर्णय गरेको छ। महँगी विचित्र ढङ्गले बढिरहेको छ। महँगी नियन्त्रण गर्ने प्रयास सरकारको छैन। सर्वत्र व्यथिति छ। त्यो व्यथितिलाई नियन्त्रण कसरी गर्ने सरकारको त्यसतर्फ कुनै सोचाइ छैन। राज्य के हो? राज्यको परिभाषा भित्र सबैभन्दा महत्त्वपूर्ण अङ्गका रूपमा मानिएका सुरक्षा निकाय र न्यायिक निकाय हुन्। सुरक्षा निकाय विवादित बनेको छ गम्भीर राष्ट्रियता सम्बन्धी सवालमा। न्यायिक निकाय विवादित बनेको छ भ्रष्टाचारका विषयहरूमा। न्यायिक निकायले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो, भ्रष्टाचारीहरूलाई न्यायिक निर्णय गरेर कारागार पठाउने हो, अन्यायमा परेकाहरूलाई न्याय दिलाउने हो। तर यहाँ न्यायालय कस्तो भइरहेको छ भनेपछि अन्याय गर्नेलाई न्याय दिलाउने प्रयास गरिन्छ, त्यसैको निम्ति मोलमोलाई गर्नको निम्ति बिचौलियाको भूमिकामा कानुन व्यवसायीहरू प्रस्तुत हुन्छन्, राजनीतिक कर्मीहरू प्रस्तुत हुन्छन्, अझ राजनीतिक दलका शीर्ष नेताहरू नै यस्तो कुकर्ममा प्रयोग हुने गर्छन् र अन्ततः गएर सरकार नै त्यसमा प्रयोग हुन पुग्छ बिचौलियाको भूमिकामा। यस्ता घटनाहरू भइरहेका छन्। पछिल्लो पटक एउटा सर्वाधिक चर्चाको विषय बनेको छ पूर्व सांसद इच्छाराज तामाङ, नेकपा एमालेको तर्फबाट उनी सांसद बनेका थिए। धेरै विकास निर्माणका कामहरूमा उनले हात हालेका थिए, ठुला ठुला भवनहरू बनाएका थिए, निकै नाफामा गइरहेका ब्याङ्कहरूको मालिक बनेका थिए उनी, ठुला ठुला सहकारीहरूको मालिक बनेका थिए उनी। तर अन्ततः उनले अरबौं रुपियाँ जनताको निक्षेप ठगेर उनले मनपरी गरेको कुरा खुलासा भयो, जुन कारणबाट उनी पीडित व्यक्तिहरूको उजुरीको आधारमा अहिले जेल जीवन भोग्न बाध्य भइरहेका छन्। इच्छाराज तामाङलाई जेलबाट छुटाउनको निम्ति एकजना वकिल र एकजना जिल्ला न्यायाधीश बीचमा बार्गेनिङ चल्छ। बार्गेनिङ थोरैको होइन, 10 करोडको बार्गेनिङ चल्छ। 10 देखि आवाज सुनिन्छ 50 करोडसम्मको। यो बार्गेनिङ बडा रोचक छ। अडियो बार्गेनिङ हो। वकिल र न्यायाधीश बीचको बार्गेनिङ सुनौ पहिले।
प्रधान न्यायाधीशलाई म प्रधान न्यायाधीशबाट एक नम्बर तपाईँ दुईटैलाई म गर्न लगाइन्छु होइन। अब यो प्रधान न्यायाधीशबाट एक नम्बरलाई पनि खबर गर्न लगाइन्छु, हजुरलाई पनि खबर गर्न लगाइन्छु।
कसलाई? एक नम्बर खबर लाएर गर्नु त के हुँदो रहेछ? त्यसो त्यो के सल्लाह गर्नु नि, त्यसपछि त्यो के हुँदो रहेछ त?
अनि होइन, हजुरले गर्दै नगर्ने हो भने त म बेकारमा वचन फेर फेर्न किन जानु त भन्नु न।
त्यो सल्लाह त्यसो
म गर्दै गर्दिनँ, म गर्दै गर्दिनँ।
बरु चाँडै आदेश गरेर सुन्नु न, परमेश्वर भनेर गरेर भन्ने कुरो छ कि फेरि त्यो गरौँ सतमा गरौँ भनेर म त डराएँ, साँच्चै डराएँ।
ए तेरिका, तपाईँ डराउनु पर्दैन, किन डरायो भने त्यो अब यस्तो अवसर तपाईँलाई कहिले आउँछ अनि किन अरू मान्छेमा चाहिँ कत्रो गरेर बसेका छन् तपाईँले यो
हो, त्यो हो कि होइन नि, तर के भने अब त्यो अब बच्चा मारेर के हुन्छ त्यो सबै
केही हुँदैन, केही हुँदैन। तपाईँले यो थुन्नु हो भने चाहिँ तपाईँको चाहिँ सबै तपाईँले उ गरेको हुन्छ। हेर्नुहोस्, ती मान्छे सबै डुब्छन्, तामाङको पनि त्यो सबै साम्राज्य सकिन्छ, डिपोजिट गर्दा पनि सबै सकिन्छन्।
हो कि
अनि तपाईँको चाहिँ त्यो यो मुद्दा लगेर अभियोग पत्र लगेर हेर्दा कुन चाहिँ माइकालालले चाहिँ पैसा खाएर चाहिँ यति गरौँ भनेर भन्ने खालको छ।
त्यही त
अभियोग पत्रै त्यस्तो बनाएर ल्याएको छ।
होइन, त्यो हो कि होइन, त्यही त त्यो सुन्नु नि,
जस्तै त्यो सहकारी ऐन बमोजिमको कसुर गरेर ल्यायो, सबै स्थापित गरेर ल्याएको थियो भने हजुरलाई अलिक अप्ठ्यारो हुन्थ्यो, किनभने त्यहाँ ऐनका सबै कुराहरू छँदै थिए, के थिए, त्यो एउटा कुरा हुन्थ्यो होइन। लु त्यही ऐन बमोजिम जान्छ भने ठगी त केही गरे ठहरिनै नठहरिने कुरामा मान्छेलाई थुन्नुहुन्छ त हजुर।
त्यो त हो कि हो र ठिकै हो।
त्यो यो त यसै तपाईँले त तपाईँ हजुरले यसै
तर म त्यो कुरोमा त म कन्भिन्स छु, तर के भन्नु सुन्नु त त्यो कुरोमा म कन्भिन्स छु। तर कुरो के भनेदेखि त्यो अब त्यो तिनीहरूको कुरो हिजो सुन्नुभएको भएदेखि त रोएर मेरो पैसा गयो छोड्नै पर्छ, छोडेपछि वार्ता गर्छौँ के गर्छौँ भन्दा
अनि त्यो त यस्तो यस्तो के हजुर, यस्तो के त्यो मध्येका केही मान्छे मेरा घरमै पनि आइसके, केही मान्छे अफिसमा पनि आइसके, तँलाई चाहिँ हामी ठिक गर्छौँ भन्ने पनि भनिसके। अब बहसै गर्नेलाई पनि अब नभन्ने भन्ने हुन्न। त्यो जस्तै रामप्रसाद श्रेष्ठ भन्ने मेरो क्लाइन्टै रहेछ नि, त्यसको 10 करोड कि 12 करोड रहेछ। रिसाउँदै आएको थिएँ, त तपाईँलाई त इमान्दार वकिल राम्रो वकिल भनेको थियो, तामाङका पक्षमा त्यस्तो बहस गर्नुभयो तपाईँले भन्दै आएको थिएँ। अनि मैले हो मैले त्यस
हिजो त्यो दिल्ली पठाएको भट्टराई भनेर आठराईको वकिलहरू सब मतियार हुन् भनौँ मान्छे बहस गर्दाखेरि। अनि वकिलले त्यसो वकिलले फेरि आफूलाई पक्राउनुहुन्छ, उहाँको पेसा हो धर्म हो, त्यो बहस गर्नुभयो त त्यस्तो कुरा त हुँदैन नि भन्नु भने होइन। त्यस्तो भन्छ हुन्छ त्यो मान्छे त्यहाँ
होइन भन्छन् कि भन्छन् यो यस्तो हो कि अब मैले त सुरुदेखि नै हरूलाई भनेको थिएँ, सुरुमै हरूले भन्दा नि पहिला पहिला अहिले केही धारणा नबनाउनु।
भन्नुभएको मैले भनेको म सुन्नु न, म गाह्रोवालाहरू जस्तै अब केशव बडाल के अरे
रमेश बडाल
रमेश बडाल अहिले बहस गर्न आउने फेरि त्यो सुरेन्द्रले ल्याएका छन् फेरि अहिले पनि फेरि प्रत्युत्तर बहस गर्नलाई
ठिक छ ठिक छ, त्यो त बहस त गर्न पाइयो नि त हजुर।
होइन।
बहस गर्छन् उनीहरूले, बहस उनीहरूले
आज दिनभरि आदेश लेख्न लागिहाल्छ, आज दिनभरि आदेश लाग्नु लेखेर होइन, आज आदेश हुने पैसा हुँदैन। त्यो होले गर्दाखेरि त फेरि त्यो कुरा गरेर भन्नु त के गर्नु सुन्नु न, बर्बाद हुन्छ नि त।
यस्तो यस्तो के सुन्नु न, सुन्नु, केही हुँदैन, केही हुन्न, केही हुन्न। माथि म गराउँछु, माथि मेरोबाट तपाईँलाई सङ्केत आएन भने नगर्स्यो है, माथिबाट म गराउँछु। अनि त्यो लिने कुरो पनि म लिन्छु, लिने कुरो पनि म लिन्छु, अलि राम्रै ढङ्गले लिउँ। अब यो अवसर सधैँ आउँदैन हेर्छु है, यो अवसर आउँदैन। फेरि ठाउँ भएको ठाउँ छ, ठाउँ छ हेर्नुहोस्, ठाउँ छ। ठाउँ नभएको भए हरूले चाहिँ के भने तैँले भन्नुहुन्थ्यो। मैले चाहिँ अब सुरुदेखि नै हरूले त बरु अलिअलि मानसिकता बनाएको, मैले चाहिँ मैले बरु पक्ष
हो भनेको ठिकै हो, त्यो ठिकै हो कि त्यो हिजो माथि प्रधानले भन्छ त, प्रधानले भन्छ त, प्रधानले
भन्छ भन्छ म बनाउँछु म बनाउँछु म बनाउँछु बनाउँछु भन्छन्, किन भन्दा
भन्दैन भन्छन् त। एक नम्बर भन्नु लगाउनु, एक नम्बर भन्नु लगाउनु त अनि त्यसरी के भन्नु के भन्नु
ल एक नम्बर त म भन्न लगाइहाल्छु नि, होइन भन्न लगाएँ मैले। ल अब बाँकी कुरा गर्नु न तपाईँ, भन्न लगाएँ कुरो आउँछ।
त्यसो त ल हेरौँ
ल ल आज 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 चिया समयमा तपाईँलाई झन् उसले सङ्केत गर्छु
ल हेरौँ ल हेरौँ।
होइन, त्यो हेर्नु होइन नि। अनि मैले त्यति गरिसकेपछि हरूले नाइ भन्नुभयो।
त्यसो म आज आदेश गरेर त्यसो गरौँ आज लेख्न टाइम राख्यो भने आज तिमीलाई आज हुँदैन भोलि हुन्छ भनेर भनेपछि अब आज बुझाएको केही कुरो छैन होइन। त्यो गरेर भन्नुहुन्छ भने त तपाईँको
यसो नि, अनि त्यो सामान पनि ल्यायो भन्नु पऱ्यो, गर्नु पऱ्यो, अनि त्यत्तिकै तिनीहरूलाई फोकटिया त किन गर्नु फेरि? अनि त्यो त समय नै छैन नि त, समय नै छैन होइन, समय नै छैन।
त्यही त
हर्न किन उ गरिस्या भने सबै कुरा गरिसकिसकेपछि यस्तो बेलामा गर्नुहुन्न, सबै म गरिहाल्छु, बाहिरको माथिको पनि म बनाउँछु, सामान पनि म लिन्छु, त्योभन्दा बाहिर अन्त कहीँ एक्सपोज हुँदैन, केही हुँदैन, डाइरेक्ट डिल गरिदिन्छु, गर्छु मैले।
बुझेँ।
यिनीहरूका सबै च्यानलहरू सबै हावा खाए, कमसेकम खासमा दरिद्रसँगले यिनीहरू जानै सकेनन्।
अनि धरौटी बाटो कति धरौटी बाटो कति भन्यो
कति कति भन्छिन्छ, एउटा रिजनेबल भनिदिन्छेन, एउटा रिजनेबल भन्नु गर्नु न, गएर गर्नु नि।
कति भन्नु त
10 करोड 10 करोडको हाराहारी माग्नु नि,
कति हुन्छ कति 10 करोड? त्यही त 10 करोड कति हुन्छ हुन्छ अब अप्ठ्यारो पर्दैन भनेर बाँकी ती पार्ने भनेर के हो?
हुन्न, पर्दैन हौ, पर्दैन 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 पर्दैन। राम्रो अब यही यो सधैँ यस्तो आउँदैन, अरू बेला गर्ने यस्ता बेलामा एक दुईवटा सिद्धान्त छान्ने गर्ने, जाहेर गर्दाको हित भन्ने, पासपोर्ट रोक्ने, कुनै के गर्ने, एक दुईवटा आइडिया निकाल्नु नहरू होइन, त्यो गरौँ।
ठिकै छ।
अनि त्यहाँबाट अनि यता चाहिँ झ्याब्राकै दुई जति लिउँ न,
ठिकै छ।
दुई जति हो माथिबाट।
माथिबाट गर्नु त
तपाईँ ए राजकुमार सर, अहिले गर मैले गर नमस्ते गरेर मेरो यति काम चाहिँ तैँले गर्नुपर्छ भन्दा नि गरेन भने त यो जतिको खुदगर्ज को हुन्छ त नि?
भनौँ
पैसाको खाएर चाहिँ नगर्नु। लालकाजीको बारेमा अहिलेदेखि यत्रो गरिरहेको छ होइन,
उनीहरू अहिले कसले
उनीहरू पनि त गर्ने हुन् नि
ए
होइन। अनि अब मैले चाहिँ यो हो मेरो यो कारणले तैँले गर्नुपर्छ भन्नुभन्दा फोन गर्दैन त तपाईँ किन गर्दैन? फेरि गर्न नहुने चिज भयो हुने यो
सुन्नु न,
त उही लिगल्ली तपाईँ कन्भिन्सै भएको, खालि के मिडियाले के लेख्ला कि कसले के गर्ला कि भन्ने कुरा न हो।
मिडियाले के लाग्यो त्यो दुरुस तिनीहरूले दुरुस जारा दुरुस गर्लान् कि
केही गर्दैन त्यो, केही गर्दैनन्, नारा जुलुस केही गर्दैनन्, केही गर्दैनन्।
होइन? त्यही त
माथि जान्छ, माथिबाट ऊ पनि भएर आउँछ।
गर्छ नि हौ।
तपाईँको आदेश सदर भएर गएर ल्याउने सम्मको जिम्मा मेरो हो। तपाईँ किन आत्या? म त होइन, पहिला बा सकिँदैन कि भन्ने थियो, मुद्दा सबै हेरिसकिसकेपछि यो त तपाईँले छोड्नु भएन भने माथिबाट छोड्छ।
त्यही त
बेकारमा अर्काका छोराछोरी उ गरेको किन गर्नुहुन्छ तपाईँले? है, आफ्नै गरौँ न।
त्यही त हो कि ठिकै छ, त्यो त ठिकै छ, ठिकै छ त्यो त हो कि। अब त्यही त माथिबाट भन्छ त, माथिबाट भन्छ एक नम्बर पनि कर भन्छ, एक नम्बरमा पनि छुट्टीको भन्छ, यहाँ भनेको नि त।
ठिक छ, म भन्न लाउँछु नि त।
ल आज हेरौँ न, ट्राई गरौँ
म भन्न यहाँ सुन्छु, माथिबाट भन्न लाउँछु, पैसा म बेलुका समातिसक्छु।
भन्नु। त्यही त ठिकै छ त। त्यसो भन्दा त त्यसलाई हेर्दा त माथिबाट भन्नु गर्दाखेरि अब 10 करोड भन्दा घरहरू त 50 करोडै भन्नुपर्छ होला हौ, भर राख हौ नि।
त्यो 50 करोड माग्दा त्यो यसै थुन्ने हो कि त्यसलाई
कति 10 करोड हुन्छ, 10 करोड हुन्छ, 10 करोडले हुन्छ त भनेको।
होइन? 10 करोडले भइहाल्छ नि। 10 करोड भनेको सानो पैसा हो त।
त्यो मलाई सुन्नु न, त्यो ठिकै छ कि, तर त्यो भने कसरी जागिर खाइन्छ कि मलाई भन्ने डर लाग्ने हो। हजुर
कसले जागिर खान्छ?
खाइँदैन
कसरी खाँदैन जागिर? यो अनि उच्चलमा लगेर उच्चमा सरकारी वकिल जान्छ, सदर गरेर ल्याउने मेरो काम हो। अनि त्यस पछाडि कसरी जागिर खान्छ?
भएन भने सदर भएन, सदर के हुन्छ, ल्याउनु पनि सक्छ नि मान्छे। जुलुस गएर पत्रिकामा आयो भने कहाँ गर्नु लगेर हौ।
कस्तो कुरा गर्छ होला। अब यो पत्रिकामा आउँदा आएकै आधारमा गर्ने हो भने त हजुरहरू जस्तो मान्छे न्यायाधीशहरू के काम लाग्यो? यो त यो पत्रिका नआउने र यो उ गर्ने हो भने त तपाईँले यसै छोड्नु, तारिकमा छोड्नुपर्ने मान्छे छ। इस्युको आधारमा त हो कि होइन?
ठिकै छ, कुरा गर्नु, कुरा गरौँ अनि कुरा गरौँ न, के भन्नु
हजुर साह्रै खुट्टा कमाउने म टेक्दै टेक्दिनँ खुट्टा भन्नुहुन्छ नि त, नगरौँ कुरा होइन। तर माथिबाट कुरा आउँदा गर्छु।
हो। साँच्चै साँच्चै भने मैले के भनेको नि त्यो म अब डराएकै हुँ होइन, भोलि पत्र पत्रिकामा आएर सबै छल्ला बेल्ला भएर के हो भनेदेखि भन्ने कुरो हो, तर हेर्दाखेरि के भन्ने
ए बुढा होइन, ए बुढा, अनि त्यसो भने किन त्यो बेकारमा गोला तान्ने त? त्यो अर्कै कहाँ पऱ्यो भने त्यो यत्रो चाहिँ यो 1.5 महिनासम्मको टेन्सन, सारा संसार
तानेको तान्दाखेरि तानेको परेको हो नि त।
अनि बेकारमा घरको किन उ गरिरहेको त? अब ठाउँ नभएको भए एउटा कुरा हुन्थ्यो कि
त्यो हो त, त्यो होइन, ती मान्छेको त उ गर्दाखेरि त मान्छेको त कसरी के
तिनीहरूका पक्षमा पनि दुई चारवटा कुरा लेखौँला न, यो गर्ने, पासपोर्ट गर्ने, विदेश जान नपाउने होइन, उसमा बस्नुपर्ने भन्ने के के हुन्छन् एक दुईवटा। अब त्यो अब मलाई के थाहा हुन्छ र, हरूलाई त्यो सबै आइडिया छँदैछ नि जुन मान्छे।
होइन, ठिकै छ, म सल्लाह म गर्छु, म अहिले भनिहाल्नु ल, मैले सल्लाह गर्छु नि त, एकपल्ट यसो आफ्नो यसो सोध्छु नि त एकछिन।
अनि विदेशीहरूले अनि हुन्छ। अनि के गरौँ त, प्रधान न्यायाधीशसँग टाइम लिउँ भनौँ?
अहिले
म त अहिले गएर
भन्छ भन्न त, भन्न त भन्छ भनेको
70% हुन्छ।
हो।
एक नम्बरलाई बोलाएर भनिदिन्छ ल,
कसलाई एक नम्बर बोलाएर
एक नम्बरलाई भन्नु मैले त्यही भन्ने होइन त, राजलाई बोलाएर भन्नु भोलिलाई राजुलाई बोलाएर भन्नु लगाएर राजुले तपाईँलाई भन्छ।
एक नम्बर भन्नु आउनु त, एक नम्बर बोलाएर भन्नु आउनु त।
ल ल ल, मैले सुरु गरेँ है, त्यहाँबाट आएपछि हजुर पछाडि हट्न पाइसिन्न फेरि। अनि यो अरूसँग धेरैसँग कुरा नगरिसक्यो कि फेरि तपाईँ म मात्रै अरूसँग चाहिँ कुरै नगरिस है।
कोही पैसा कुरा गर्दै गरेन नि, पैसा कुरा गर्दै गरेन गर्नु
त्यहाँ त्यो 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 हाम्रो अम्बिका सम्बिकासँग भयो भने त यो त फेरि कहाँ कहाँ पुगेर हामीलाई जीवनभरि
क्या हजुर। यो मेरो सकि यो त तपाईँलाई म सकिने कुरो हो नि भनेर म प्रधान भर्को भरायो भन्ने कुरो पनि।
हो त नि।
यो बार्गेनिङले स्पष्ट गर्दछ हाम्रो देशको न्यायालय कस्तो छ। जुन बार्गेनिङको लागि जिल्ला अदालतका एक नम्बर न्यायाधीश पनि तानिन खोज्छन्, देशको सर्वोच्च निकायको प्रधान न्यायाधीश पनि तानिन खोज्छन् र एउटा आर्थिक अपराधी जसले हजारौं जनताको निक्षेप ठगेर आफू धनी भएको छ, यस्तै धनीको लागि न्यायपालिका हो त? पीडितहरूको लागि न्यायपालिका हुँदैन? यो प्रश्न न्यायमूर्तिहरूका अगाडि उपस्थित भएको छ। अदालतले यस्ता अपराधीलाई दण्डित गर्न पर्ने हो, तर अदालत आफै अपराध कर्ममा अग्रसर हुन थालेपछि अपराध गर्नेहरू दण्डित हुने प्रश्नै भएन। संसद जनताको भलो गर्ने थलो भन्छन्, तर यो थलोमा यस्ता भ्रष्टाचारीहरूलाई दण्डित कसरी गर्ने यो विषयमा गम्भीरता देखाइँदैन। अहिले नागरिकता विधेयकलाई अगाडि बढाउने सबैभन्दा ठुलो चासोको विषय बनेको छ सरकारलाई। किन होला? सर्वत्र जिज्ञासा हुनु स्वाभाविक हो। कसको चासोको विषय हो यो नागरिकता विधेयक? नेपाली जनताले नागरिकता प्राप्त गर्न अहिलेको संविधानले, अहिलेको कानुनले कहाँनिर अवरोध सिर्जना गरेको छ? स्वाभाविक रूपमा कानुन र ऐन बमोजिम, संविधान बमोजिम नागरिकता प्राप्त गर्न बाटो खुलेकै छ। नागरिकता प्राप्त गर्न कुनै नेपाली नागरिकलाई अडचन पैदा भइरहेको छ भन्ने कुरा कसैले पनि आधिकारिक रूपमा ल्याउन सकेको छैन। तर सरकारले विदेशी शक्ति, खास गरेर छिमेकी देश भारत र छिमेकी देश चीनबाट यहाँ कारोबारको सिलसिलामा आएका मात्र होइन, यहाँ तथाकथित शरणार्थीको आवरणमा बसेका विदेशी नागरिकहरूलाई पनि अङ्गीकृत नागरिकता उपलब्ध गराउने गरिएको छ। ती अङ्गीकृत नागरिकता प्राप्त गरेका व्यक्तिहरूका सन्तानलाई नागरिकता उपलब्ध गराउनको निम्ति छिमेकी देश भारतबाट दबाब भइरहेको छ र अमेरिकाबाट पनि दबाब भइरहेको छ। अमेरिका र भारतको यो दबाब आजदेखिको मात्र होइन, विगत 50औं वर्ष अगाडिदेखिको यो दबाब हो। जब जब देशमा निर्वाचन हुन थाल्छ तब तब मतदाता सूचीमा सूचीकृत गर्नको निम्ति नागरिकता नीति सच्याउने कुरा आउँछ, विधेयकका रूपमा संसदमा जान्छ। हुन त विधेयकका रूपमा नागरिकता विधेयक संसदमा अड्किएको धेरै भइसकेको छ। भारतमा कुनै पनि विदेशी महिलाले बिहे गरेपछि 7 वर्षसम्म ती महिलाले नागरिकता पाउँदैनन्। तर नेपाल यस्तो देश छ जुन देशमा कुनै विदेशी महिलाले बिहे गरेर आउँदा साथ नागरिकता पाउँछिन्, नेपाली नागरिकता। त्यो पनि नेपाल यस्तो देश हो जुन देशको खुला सिमाना छ। खुला सिमाना कस्तो देशसँग छ? जुन देशसँग हाम्रो भन्दा सयौं गुणा जनसङ्ख्या बढी भएको मुलुक छ। भारतको तुलनामा हामीसँग भारतको जनसङ्ख्याको तुलनामा 1% पनि हामीसँग जनसङ्ख्या छैन। यति कम जनसङ्ख्या भएको मुलुक र त्यति धेरै जनसङ्ख्या भएको मुलुकको बीचमा सिमाना खुला छ। अनि त्यहाँबाट खुला सिमानाको फाइदा उठाएर विभिन्न कारोबारमा यहाँ आवागमन हुनु स्वाभाविक हो। यताबाट पुरै जनसङ्ख्या उतातिर गए पनि 1% भार पर्दैन भारतलाई, तर उताबाट 1% जनसङ्ख्या मात्रै यहाँ आयो भनेदेखि नेपालको जनसङ्ख्याको डबल हुन जान्छ। यो बेलामा नेपालको निम्ति नागरिकता नीति लचिलो हुनुपर्ने हो कि अलि कडाइ हुनुपर्ने हो? यो गम्भीर विषय हो कि होइन? तर यहाँको सरकारले सोच्दैन, गम्भीरतापूर्वक सोच्नुपर्ने हो। अरूले नसोचे पनि कमसेकम वामपन्थी आवरणको सरकारको समेत अहिले प्रतिनिधित्व छ। अहिलेको सरकारमा वाम आवरणका राजनीतिक दलका नेताहरू पनि मन्त्री छन्। यी मन्त्रीहरू कमसेकम यदि नागरिकता नीतिमा लचिलो हुने हो भने देश भड्खालोमा जान्छ, देश विदेशीहरूको बाहुल्यता हुन्छ देशमा। त्यसकारण हामीले नागरिकता नीति टाइट गर्नै पर्छ। नागरिकता नीति टाइट नगर्ने हो भने हाम्रो राष्ट्रिय स्वाधीनता समाप्त हुन्छ भन्ने कुरा अरूले नबोले पनि कमसेकम कम्युनिस्ट आवरणका नेताहरूले बुझ्न पर्ने हो, बोल्न पर्ने हो। सबैभन्दा विश्वास गरिएका देशभक्त नेता हुन् कम्युनिस्ट पार्टीका नेता भनेका। तर यिनै नेताहरू तैचुप मैचुप छन्, विदेशीको स्वार्थमा लम्पसार छन्, कोही पनि बोल्दैनन्। किन बोल्दैनन्? यो अनौठो भएको छ। त्यसकारण कम्युनिस्ट आवरणका नेताहरूले कमसेकम राष्ट्रिय स्वाधीनताको सवालमा गम्भीर भएर सोच्नुहोस्, एक ढिक्का हुनुहोस्, एउटै मञ्चमा उभिनुहोस्। नागरिकता नीति के हो हाम्रो? देशको राष्ट्रिय स्वाधीनता बचाउनको निम्ति नेपालले नागरिकता नीति कस्तो अवलम्बन गर्नु उपयुक्त हुन्छ? यो विषयमा अरूको निम्ति धेरै चासो नहुन सक्छ, तर देशको हित चिताउने, जनताको जीवनस्तर बारेमा चिन्ता गर्ने, देशलाई आत्मनिर्भर बनाउनु पर्छ भन्ने चिन्तन राख्ने कम्युनिस्ट नेताहरूले आजीवन यही नीतिका आधारमा सङ्घर्ष गर्दै आएका, सङ्गठन निर्माण गर्दै आएका, जनतालाई क्रान्तिमा डोर्याउँदै आएका, त्यही आधारमा जनताको नेता बन्दै आएका नेताहरूले नसोचे अरू कसले सोच्ने? हस्, आजलाई यति मात्र। धन्यवाद।